So what's up people, welcome back to the channel. It's your boy Amesh Tamang with another video. माया छ है सबलाई। सो अहिले चाहिँ हाम्रो फर the first time Phuentsholing भुटानमा पनि 7 डेजको लागि चाहिँ यहाँनिर डेट 10 देखिको लिएर 17 नेसनल डेसम्म चाहिँ मेला टाइपमा लागिरहेछ होइन। सो म पनि यहाँनिर त्यसकै चान्सको फाइदा उठाएर आइसकेको छु। सो एउटा भिडियो बनाउनु, मेरो भिडियो चाहिँ रहेछ 500मा तपाईँहरूले यहाँ के के पाउँछ खानेकुरो र के के आइटमको मजा लिनु सक्छ भनेर। सो त्यही तपाईँहरूलाई देखाउन जाँदैछु। होप सो दर्शकवृन्द तपाईँहरूले मन पराइदिन्छ भन्ने आशाले बनाएको। सो यहाँ चाहिँ वाचिपादेखिको लिएर मिठो मिठो नेपाली कुजिन, सेलरोटी सबै कुरो पाउँछ होइन। Not only that, त्यो खानेकुरो सँगसाथै हाम्रो नेपालीको ड्रिङ्क्सहरू पनि सबै कुरो पाउँछ। सो त्यो साथसाथै तपाईँहरूलाई मनोरञ्जनको लागि लाइभ सो पनि राखिदिएको छ, स्टेज सोहरू पनि होइन। सो त्यति मात्रै होइन, यहाँ लकी ड्र, लकी टिपहरू खेलेर तपाईँहरू अमेजिङ अमेजिङ प्राइजेसहरू घर लान सक्नुहुन्छ। सो आउनुहोस्, भिडियोको मजा लिँदै च्यालेन्जलाई पुरा गरेर भिडियोलाई इन्जोय गर्नुहोस्।
So what's up guys, सबलाई चाहिँ मेरोबाट राम राम and it's your boy Awesome B Thames aka Amesh Tamang with another video. माया छ है सबलाई। सो आज चाहिँ म यहाँनिर के गर्नु आएको छु भन्दा चाहिँ होइन, सो म चाहिँ एउटा च्यालेन्ज लिएर आएको छु तपाईँहरूको माझमा होइन। आज चाहिँ म के को च्यालेन्ज गर्नु जाँदैछु भन्दा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होला होइन। म चाहिँ यहाँ 500मा हाम्रो यहाँनिर के के पाउँछ भुटानमा भन्ने कुरो चाहिँ च्यालेन्ज गर्नु जाँदैछु होइन। सो अहिलेसम्म भुटानमा यस्तो च्यालेन्ज कसले पनि गरेको छैन होला मैले देखिन्जेलसम्म चाहिँ होइन। अब तपाईँहरूले देख्नु सकेको छ भने मलाई थाहा छैन। सो म चाहिँ अब मेरो लागि चाहिँ म फर्स्ट टाइम गर्दैछु यो challenge. Hope so you guys will enjoy the video होइन। If you did so, don't forget to subscribe my channel. अनि के भन्छ, आज चाहिँ म यो च्यालेन्ज गर्नु जाँदैछु। सो यहाँ चाहिँ हाम्रो 7 डेजको लागि हाम्रो छेचुको लागि यहाँ फेस्टिभल चलिरहेछ। सो फेस्टिभलमा चाहिँ के के छ, मनोरञ्जन सबै कुरो, नानीहरूको गेम्सदेखिको लिएर मेला टाइपमा राखेर होइन, फुडिङ, लजिङहरू, लटरी गेम भयो, गेम्बलिङ भयो, सबै कुरो। त्यो सँगसँगै साथमा के छ भन्दा चाहिँ नाचगानको लागि लाइभ सोहरू पनि राखिदिएको छ। सो तपाईँहरूलाई थाहा छैन होइन, तपाईँहरू आएको छैन भने चाहिँ होइन, मेक स्योर टु भिजिट अनि यहाँ आइदिनु होला अनि भिडियोलाई कन्टिन्यू इन्जोय गरिदिनु होला। सो 500मा चाहिँ यहाँनिर तपाईँहरूले के के पाउँछ होला भन्ने इन्जोय गर्नु सक्नुहुन्छ होला यो भिडियोमा चाहिँ। सो मेरो डाउटमा चाहिँ 500मा त यहाँ केही पनि पाउँदैन होला, किनकि रेन्टहरू बेसी छ। तर पनि म तपाईँहरूको लागि गर्दैछु, किनकि होइन मैले भिडियोमा यहाँ युट्युबमा भिडियो नदिएको पनि निकै भइसक्यो भनेर। So hope so you guys will enjoy the video. So let's go guys होइन, के के पाउँछ भनेर चेकआउट गरिदिउँ होला। सो अल पिपल, फाइनली म चाहिँ निक्लिसकेँ मेरो च्यालेन्ज भिडियोको लागि होइन। सो आज चाहिँ म यहाँ च्यालेन्ज गर्नु निक्लिरहेको छु। अहिले चाहिँ हाम्रो फुन्त्सोलिङ छेचु कन्टिन्यू चलिरहेको छ। तपाईँले मेरो मिनी भ्लग अगाडिको पनि देखिसक्नुभयो होला होइन। सो अगाडि चाहिँ मैले युट्युबको भिडियो दिनु पाएन, सो मिनी भ्लगमा मैले तपाईँहरूलाई दिइसकेको थियो होइन। सो आज चाहिँ म यहाँ च्यालेन्जको लागि मेरो यहाँ 500मा यहाँनिर के के पाउँछ भनेर देखाउनु जाँदैछु। सो भिडियोमा कन्टिन्यू बसिदिनु होला। अनि यो भिडियोमा चाहिँ म तपाईँहरूलाई यसो त्यसो आइटम पनि देखाउँदिनँ होइन, यहाँ अलिक मिठो मिठो आइटमहरू, अलिकति के भन्छ अरू जग्गामा नपाउने आइटमहरू पनि देखाउँछु होइन, अलिकति त्यही हो। सो भिडियोमा कन्टिन्यू बसिदिनु होला। अनि प्लस फेरि आज चाहिँ म यहाँनिर डाइरेक्ट ड्युटीबाट आएको हो तपाईँहरूको लागि यहाँ भिडियोमा मास तपाईँहरूको लागि भिडियो निकाल्नुको लागि। So if you like the video, don't forget to subscribe. So all people, अहिले चाहिँ यहाँ 500को लागि म च्यालेन्जको लागि आइसकेको छु तपाईँहरूलाई अगाडि भनेको जस्तै होइन। सो अहिले चाहिँ छेचुको लागि सबैजना यहाँ मान्छेहरू निकै थुप्रो, तपाईँहरूले अहिलेसम्म फेसबुकमा यति साह्रो मान्छे देखेको पनि थिएन होला होइन। सो आज चाहिँ म फर्स्ट सप चाहिँ कहाँ जाँदैछु भन्दा चाहिँ मेरो भाइको दोकानमा जाँदैछु होइन। भाइले पनि स्टल खोलेको छ भन्ने सुनेको थियो। सो आयुष तामाङ स्टलमा जाँदैछु। Let's go guys. So हाम्रो यहाँ केटा पनि देख्न सक्नुहुन्छ तपाईँले, हाम्रो आयुष तामाङले पनि यहाँ स्टल खोलेको छ हो। सो आयुष तामाङको फ्यान कतिजना छ होइन, आयुष तामाङको भ्युवर्सहरू कतिजना छ। So make sure to visit his shop होइन। एकदम मिठो मिठो खानाहरू बनाइरहेको छ, किनकि अघि बिहान पनि हामी आएर देखेको हो। सो 500 चाहिँ यहाँ म बोनी गर्नु जाँदैछु। सो के के पाउँछ हेरौँ होइन। यहाँनिर चाहिँ अलिकति रिनाउन्ड आइटम, अरू दोकानमा नपाउने आइटम चाहिँ टेस्ट गर्नुपर्छ होला। सो ओए, अरू दोकानमा नपाउने आइटम के छ? वाचिपा। सो वाचिपा छ अरे यहाँनिर। सो वाचिपा एउटा फर्स्ट आइटम चाहिँ हामी वाचिपा ट्राई गर्छ। सेकेन्ड आइटम चाहिँ सेलरोटी देखेको छैन मैले अरू दोकानतिर, सेलरोटी ट्राई गरिदिउँ होला होइन, नेपाली फेभरेट डिस हो।
ओके।
सो नेपालको पिपलहरूले हेर्दैछ भने चाहिँ don't forget to subscribe है। अनि त्यति नै हो। सो यहाँनिर चाहिँ अब के के मिठो कतिको छ कति छैन, 10मा कति पाउँछ, तपाईँहरू यहाँ भिडियोमा कन्टिन्यू बस्दिनु होला। सो अलराइट फेम, अहिले चाहिँ यहाँ हाम्रो आइसकेको छ आयुष तामाङ रेस्टुरेन्टबाट होइन, यहाँ आयुष तामाङ रेस्टुरेन्ट के भन्नु स्टलबाट। सो फर्स्ट आइटम छ हाम्रो वाचिपा, अनि सेकेन्ड चाहिँ छ सेलरोटी होइन। यो दुइटा आइटम चाहिँ अरू यहाँ होल स्टलमा पाउँदैन होइन, आयुष तामाङ रेस्टुरेन्टमा मात्रै पाउँछ। सो यहाँनिर अब हामीले चाहिँ ट्राई गर्नु जाँदैछ। फर्स्टमा चाहिँ म वाचिपा ट्राई गर्दैछु। यो चाहिँ नेपालको होइन वान अफ the dishes, एकदम फेभरेट डिसेस हो। राई लिम्बू कसले हेर्दैछ भने चाहिँ तपाईँहरूको लागि हो यो भिडियो भने जस्तो हो। सो टेस्ट गरौँ होइन, टेस्टमा हुन्छ सबै कुरो चाहिँ, जाइकामा हुन्छ अरे हिन्दीबाट भने जस्तो। So let's taste. So वाचिपा चाहिँ एकदम प्योर लोकल चिकनको रहेछ। सो एकदम टेस्ट पनि एकदम मिठो होइन। सो तपाईँहरूलाई चाहिँ एकदम वाचिपाको फ्यान हो भने चाहिँ अरू कहीँ जानु पर्दैन, तपाईँहरू यहाँनिर हाम्रो आयुष तामाङ यहाँ स्टलमा आएर यसको टेस्ट लिनु सक्नुहुन्छ। सो नेक्स्ट आइटम छ सेलरोटी, let's test होइन, सेलरोटी कस्तो छ। सो भर्खर भर्खर फ्रेस फ्रेस बनाएको सेलरोटी रहेछ होइन। एकदम तातो तातो मिठो मिठो सेलरोटीहरू चाहिँ खानु छ भने चाहिँ तपाईँहरू कहीँ जानु पर्दैन, यहीँ आउनु हो। अनि सो हाम्रो फर्स्ट आइटम सकिसक्यो। सो अहिले चाहिँ हाम्रोमा ब्यालेन्स कति बसेको छ भन्दा चाहिँ यहाँ टोटल अप हाम्रो गर्दाखेरि चाहिँ 130 समथिङ यहाँ गइसक्यो हो। सो अहिले हाम्रो ब्यालेन्स चाहिँ अब यस्तै
370 समथिङ छ हो।
सो जाउँ होइन, अरू स्टलतिर पनि के के पाउँदैछ, let's check out guys. So alright fam, अब चाहिँ 500 चेन्ज गर्ने टाइम आइसक्यो होइन। सो हामीले चाहिँ यहाँ भर्खर दुईवटा आइटम मात्रै चाहिएको छ। सो अझै कतिवटा आइटम पाउँछ, भिडियोमा कन्टिन्यू बस्दिनु होला। सो बिल कति भयो सोधौँ होला केटालाई। ओ केटा, कति भयो? कति भयो? सो हाम्रो 500मा 130 माइनस हुँदैछ। सो हाम्रो केटाको दोकानमा 130 मात्रै भएको छ। दुईवटा आइटम एकदम मिठो मिठो चाहिएको छ, तर हाम्रो आगो चाहिँ एकदम लोभी भएर हो कि कस्तो हो, उसले पुरा यहाँनिर 500 भए पनि भन्नु सक्दैछ। यहाँ देखाउन सक्नुहुन्छ तपाईँहरूले।
आगो उसलाई।
सो अहिले चाहिँ हामीलाई होइन हाम्रो भाइले आयुषले यहाँ बोनस पनि दिँदैछ होइन। सो हाम्रो आशु भाइहरूले बोनस पनि दिँदैछ। सो होइन तपाईँहरूलाई यहाँ अरू कुनै जग्गामा पनि पाउँदैन तपाईँले वाचिपा सेलरोटी भन्ने कुरो चाहिँ। सो आनन्दले लिनु चाहन्छ भने चाहिँ तपाईँहरू यहाँ आयुष तामाङ रेस्टुरेन्टमा आउनु सक्नुहुन्छ होला। सेलरोटीको आनन्द लिनुहोस्, वाचिपाको आनन्द लिनुहोस्। प्योर प्योर नेपाली तपाईँहरूलाई कुजिनहरू चाहियो भने चाहिँ make sure to visit Ayush Tamang stall over here. So let's get it the video guys.
सम्पूर्ण मेरो आफन्त दिदी दाजुभाइहरूलाई चाहिँ एकदमै हार्दिक शुभकामना छ। लाइक अहिले चाहिँ हाम्रो यता चाहिँ छ नि चाहिँ भइरहेको छ हो। सो हाम्रो फुन्चोलिङ टाउनभित्र चाहिँ लाइक अहिले चाहिँ हाम्रो अमेश दाले चाहिँ साह्रो स्ट्रगल गर्दैछ। सो उसलाई चाहिँ अब मेरो अब चाहनाहरू चाहिँ अब मेरो सब्सक्राइबरहरू, मेरो अब दिदी दाजुभाइहरूले चाहिँ उसलाई चाहिँ एकदमै सपोर्ट गरिदिनुहोस् होला। सो लाइक उसले चाहिँ अहिले चाहिँ यताको चाहिँ फुल कभरेज गर्दैछ। त्यही छ मेरोबाट चाहिँ। अब नेक्स्ट अब कहाँ जाने?
सो अहिले चाहिँ हामी यहाँनिर अब फर्स्ट रेस्टुरेन्टमा चाहिँ उयो चाखिसकेको होइन। सो अहिले चाहिँ हाम्रोमा यहाँनिर बाँचेको चाहिँ कति छ भन्दा 370 बाँचेको छ हो। सो अब यसको ट्राई गर्नुको लागि चाहिँ हामी माथिपट्टि जाँदैछ। सो अब माथिपट्टिको रेस्टुरेन्टमा के के पाउँछ तपाईँहरू कन्टिन्यू बस्दिनु होला। Let's get it guys.
So like यता चाहिँ मैले चाहिँ यता चाहिँ आफ्नो स्टल पनि खोलेको छ होइन। So like Ayush Tamang restaurant stall हो यो चाहिँ होइन। सो एकचोटि आएर चाहिँ भिजिट गरिदिनुहोस् होला। लाइक हाम्रोमा चाहिँ अथेन्टिक उयोहरू मात्रै पाउँछ होइन, पहिला पहिलाको डिसहरू पाउँछ। लाइक के अरे त्यो वाचिप्पा, लाइक सेलरोटी, अलिकति नेपाली डिस चाहिँ पाउँछ। सो अनि एकचोटि आएर चाहिँ भिजिट गरिदिनुहोस् होला। त्यही छ मेरोबाट चाहिँ।
All people, अहिले चाहिँ हामी सेकेन्ड लोकेसनको लागि निक्लिँदैछ होइन। यहाँ देख्नु सक्नुहुन्छ स्टलहरू कसरी लागिरहेको छ तपाईँहरूले। सो अहिले चाहिँ हामी अब जुन जुन स्टलमा त पस्ने छैन होइन, अलिकति मजा मजाको आइटमहरू कुन कुन देख्छ, किनकि 500मा चाहिँ तपाईँहरूले यहाँनिर रुम घुम्छु इन्जोय गर्छु भनेर नसोच्दा पनि हुन्छ, किनकि Bhutan is a small country होइन, त्यही भएर एक्सपेन्सिभ छ यहाँनिर जग्गाहरू। किनकि यहाँको चाहिँ अब दोकानहरूले त्यसै दाम ठगेको भनेर पनि नसोच्नुहोस् होला तपाईँहरूले, किनकि यहाँको चाहिँ रेन्टै हाई छ नि त होइन। सो यहाँ चाहिँ 7 डेज चलिरहेछ, अनि उनीहरूको पर डेको रेन्टै समथिङ 10,000 समथिङ होला होइन। हो त्यो उठाउनुको लागि उनीहरूको आइटमहरू पनि एक्सपेन्सिभ छ नि त हो। प्लस एक्सपेन्सिभ भएर पनि तपाईँहरूलाई त्यति मात्रै होइन, उनीहरूलाई चाहिँ के भन्छ, उनीहरूले चाहिँ आफ्नो तर्फबाट निकै कोसिस गरिरहेको छ तपाईँलाई अलिकति युनिक आइटम मिठो होइन, एकदम टेस्टी दिउँ भनेर। सो उनीहरूको दोकानहरूलाई पनि सपोर्ट गरिदिनु नबिर्सिनु होला होइन, तपाईँहरू यहाँ भिजिट जरुरसँग गरिदिनु होला। सो अहिले चाहिँ हामी यहाँ हाम्रो सेकेन्ड लोकेसनमा जाँदैछ। सो सेकेन्ड लोकेसनमा गएर भेटौँ। अनि तपाईँहरू यहाँको एक दुईवटा हाम्रो यहाँ प्रोग्राम पनि भइरहेको छ होइन। सो प्रोग्राममा के के हुँदैछ भनेर चाहिँ let's enjoy the video guys. So alright guys, अहिले चाहिँ हामी सेकेन्ड लोकेसनको लागि नेक्स्ट लाइनमा आइपुगिसकेको छ होइन। जाङतोबेर अघि चाहिँ हामी उताको लाइनमा थियो। सो अहिले चाहिँ हामी यहाँ सोहरूबाट यतापट्टिको लाइनमा आएको छ नि त। सो यो लाइनमा पनि के के पाउँछ, let's check it out guys होइन। सो यो लाइन पनि आउनुहोस्, तपाईँहरूलाई म आनन्द लिनु चाहन्छु। क्राउड चाहिँ एकदम बेसी भइरहेको छ नि यहाँनिर आज होइन। सो त्यति नै हो। सो let's come guys होइन, के के पाउँछ यहाँ भनेर, किनकि म सेकेन्ड लोकेसनमा जाँदैछु। नमस्ते दी, के छ दी?
हामी चाहिँ स्टल नम्बर 7 हो। सो अहिले चाहिँ तिनवटा मात्रै बाँकी रहेछ, नभए भने we get chicken chilli, pork curry, pork juma, then wachipa, rice traditional cuisine, and aldam, then we have changpas and all.
So make sure to visit है।
Yes. So happy Tshechu.
So alright fam, यहाँ चाहिँ अब almost all of the item होइन सकिसकेको रहेछ। उनीहरूकोमा आइटम चाहिँ धेरैभन्दा धेरै थियो अरे, अनि आइटम चाहिँ निकै सकिसकेको रहेछ। सो अहिले चाहिँ उनीहरूको स्पेसल आइटम भनेको एउटा ड्रिङ्क मात्रै रहेछ, जुन चाहिँ अरू जग्गामा पाउँदैन। त्यो चाहिँ प्योर नेपाली ड्रिङ्क, जाँड भन्छ, हाम्रो प्योर कोदोको जाँड छ अरे। सो अब खास चाहिँ हामी ड्रिङ्क त्यति गर्दैन होइन, तर पनि भिडियोको खातिरमा चाहिँ अब ड्रिङ्क अब हामीले यहाँ टेस्ट गरिदिनेछ होइन, कस्तो छ कस्तो छैन तपाईँहरूलाई टेस्ट पनि भन्नेछ। So stay tune guys. अहिले चाहिँ हाम्रो कोदोको जाँड आइसकेको छ होइन। सो यो चाहिँ कोदोको जाँड हो अरे। खासमा चाहिँ ड्रिङ्क्सहरू गरेको थिएन होइन, पहिला पहिला चाहिँ खाएको खानु त जाँड होइन, नखाएको कुरो होइन। सो यहाँ चाहिँ कस्तो छ के छ अब फर्स्ट टाइम चाख्दैछु होइन। सो यति इयर्सको बादमा पनि ड्रिङ्क गर्दैछु, प्लस फेरि कस्तो छ तपाईँहरूको लागि टेस्टको लागि मात्रै खाएको हो, खानु चाहिँ अब ड्रिङ्क त गर्दैन होइन, तर पनि टेस्टको लागि गर्दैछ। गर्नु जस्तो लाग्यो मन होइन, एकदम मिठो छ जाँड चाहिँ। सो अब मत्थुहरूलाई चाहिँ थाहा भएन मलाई होइन, अब तपाईँहरूलाई ड्रिङ्कले झ्याप्पै बनाउनु छ भने चाहिँ थाहा भएन कस्तो गर्छ टेस्ट, अब यसले ड्रिङ्कको ट्रिप कस्तो हो थाहा भएन। तर यसो टेस्टमा चाहिँ भन्यो भने जाइकामा भन्यो भने चाहिँ एकदम A1 छ। सो तपाईँहरूलाई जाँडको सोकिन छ अनि कोदोको जाँड मनपर्छ भने चाहिँ जरुरी तपाईँहरू यहाँ भिजिट गरिदिनु होला। सप नम्बर कति अरे? स्टल नम्बर 7 यहाँनिर के भन्छ हाम्रो यहाँ बिओबी ब्याङ्क मोमो स्टेसनको साइडमै छ। So make sure to visit. So all people, अहिले चाहिँ हाम्रो यहाँ सेकेन्ड लोकेसन पनि कम्प्लिट भइसक्यो होइन। सो पैसा पनि झर्दैछ होइन हाम्रो हातबाट, किन सक्नु सक्नु आँटेर झरेको हो कि। सो अहिले चाहिँ हाम्रो सेकेन्ड लोकेसन कम्प्लिट भइसक्यो, दुइटै लोकेसनमा पुरा खर्च भइसक्यो होइन। सो अहिले चाहिँ हामीले यहाँनिर चाहिँ खानु केही खाएन, तर पनि एउटा नेपाली कुजिन ड्रिङ्क एउटा ट्राई गरेको छ जाँड होइन कोदोको। सो त्यसको अब यहाँ बिल तिर्गौँ। यति धन्यवाद दिदी, नेक्स्ट टाइम भेटौँ। सो दिदीको यहाँ हाम्रो स्टल नम्बर 7 पनि भिजिट गरिदिनु होला। जाउँ न। सो अहिले चाहिँ हाम्रो पैसा बाँचेकै भनेको चाहिँ 270 चाहिँ बाँचेको छ च्यालेन्जको लागि। सो नेक्स्ट लोकेसनमा डाइरेक्ट गएर भेटौँ। So alright people, so अहिले चाहिँ हामी थर्ड लोकेसनमा आइपुगिसकेको छ होइन। सो थर्ड लोकेसनमा चाहिँ हामी एउटा यहाँ पानीपुरी स्टल देखिसकेको छ। So let's try panipuri of Bhutan होइन। सो फुन्सलिङ टाउनको पानीपुरी पनि चाखौँ होला, आउनुहोस्। सो आइटम चाहिँ निकै कुरो रहेछ यहाँनिर। सो हामी चाहिँ चाख्ने हो यहाँनिर, पानीपुरी मात्रै चाख्ने हो नि त हो। सो यहाँ दिदीलाई बोला, दिदी यो पानीपुरी दिनुहोस् नि।
स्टलमा नभएको निकै स्टलमा चाखेर चाखेर आएको कि।
जे बनाए अरू स्टलमा सेम त बनाइन्छ, रोटी बना उता।
ए, त पानीपुरी।
रोटी बनाएन कहीँ।
होइन, त्यहाँ पुरा भिडियो बनाएको अरे भाइले फेरि देख्ने।
सुन्नुभयो होला तपाईँहरूले, दिदीहरूको आइटम यहाँनिर बनाएर चाहिँ अरू आइटम स्टलमा पनि कपी गरिसकेको छ अरे। त्यो भएर चाहिँ सेम सेम आइटम बेसी जस्तो स्टलमा छ अरे। अलिकति युनिक भनेको पानीपुरी रहेछ। Let's try panipuri होइन गाइस, किनकि इन्डियामा त तपाईँहरूले धेरै जग्गा चाख्नु भएको होला होइन। सो भुटानको पानीपुरी चाहिँ कतिको टेस्ट छ भनेर चाहिँ तपाईँहरूलाई म देखाउन जाँदैछु। Let's get it guys. So अहिले चाहिँ हाम्रो पानीपुरी आइसकेको छ फाइनली गाइस, देख्नु सक्नुहुन्छ तपाईँहरूले यहाँ पानीपुरी चाहिँ। सो ट्राई गरौँ जाउँ आऊ। सो इन्डियामा जस्तो चाहिँ यहाँ बनाएर पाउँदैन होइन, आफै बनाएर खानुपर्छ, किनकि स्टल रहेछ, ओभर बिजी हुन्छ नि त, किनकि क्राउडेड प्लेस भइरहेछ अहिले यहाँनिर, किनकि छेचुहरूले गर्दा चाहिँ आज फेरि लास्ट डे हो छेचुको, प्लस फेरि यहाँ मान्छे पुरा प्याक छ, क्राउडेड प्लेस भएर चाहिँ यस्तै हो। सो आलुहरू सबै कुरो हालेर दिन्छ, तपाईँ आफै यसरी मिठो गरेर आफ्नो हातले, हाइजिनको पनि प्रब्लम भएन, तपाईँको आफ्नो हात हो, यसरी बनाएर खाँदा भइहाल्यो होइन। झोल यहाँ छ। सो यो चाहिँ हो हाम्रो भुटनिस पानीपुरी। Let's try. So टेस्टमा चाहिँ मैले यसलाई कति दियो भन्दा चाहिँ यस्तै 10मा हो भने चाहिँ मैले 7.5 दियो, किनकि 5 चाहिँ फर्स्टमा हेर्नुहोस् हो, यो चाहिँ रेडिमेड पुरी हो, तल इन्डियामा जस्तो ह्यान्डमेड होइन, त्यसमा 5 मार्क्स कट हो। अनि यहाँ झोल अनि यो आलु भयो, यसमा चाहिँ मैले अलिकति कमी पायो अनि त्यसमै मैले मार्क्स काटेको। सो यसले चाहिँ 7.5 जति पाउँछ होला। सो तर पनि होइन, not bad छ टेस्ट चाहिँ पानीपुरीमा। फुन्सलिङमा तपाईँहरू पानीपुरीको मजा लिनु छ भने अरू कहीँ आउनु पर्दैन, यहीँनिर यी स्टलहरू वरिपरि छ, यहाँ आएर तपाईँहरू पानीपुरीको मजा लिनु सक्नुहुन्छ यसरी म जस्तो मजाले मिठो मिठो। सो अलराइट गाइस, अहिले चाहिँ यहाँ होइन, not only fooding, तपाईँहरूले यहाँ खाने कुरो मात्रै होइन, प्लस यो सँगै तपाईँहरूले यहाँ नानीहरूलाई खेलाउनुको लागि एकदम अमेजिङ अमेजिङ गेमहरू पनि ल्याइदिएको छ यहाँनिर होइन, मेला जतिकै। प्लस त्यो मात्रै होइन, ठुल्ठुलो खेल्नुको लागि लकी ड्र भयो होइन, तपाईँहरूलाई रिङ गेम भयो, सबै कुरो यहाँनिर एभाइलेबल छ होइन। प्लस फेरि क्लोदिङहरू, तपाईँलाई भुटानको राम्रो राम्रो लुगाहरू मनपर्छ भने क्लोदिङहरूको पनि दोकानहरू राखेको छ, तपाईँहरूलाई म क्लोदिङको दोकान पनि देखाउन चाहन्छु। सो यहाँ लकी ड्र चलिरहेछ, यहाँ लकी ड्र हेर्नु सक्नुहुन्छ कसरी खेल्दैछ तपाईँहरूले। Wow.
Good luck.
So alright guys, अहिले चाहिँ हामी यहाँनिर स्टल नम्बर 14 मा आइसकेको छ होइन। सो होल राउन्ड घुमिसक्दा चाहिँ सो अलिकति युनिक आइटम चाहिँ यहाँ के भन्छ यसलाई चाहिँ चिकन पकोडा अरे हो। सो चिकन पकोडा पनि यहाँ देख्नु सक्नुहुन्छ तपाईँहरूले, पिसेसहरू पनि मजा मजाको छ। सो चिकन पकोडाको आनन्द लिनु छ भने चाहिँ सप नम्बर यहाँ हाम्रो स्टल नम्बर 14 मा आउनुहोस् होला। सो टेस्ट चाहिँ म तपाईँहरूलाई चाखेर भन्छु कस्तो छ भनेर। एकदम दामी टेस्ट चाहिँ एकदम दामी छ। सो यहाँनिर एजेसँग झन् मजा हुँदैछ होइन। सो तपाईँहरूलाई पनि चिकन पकौडाहरू मनपर्छ भने चाहिँ don't forget to visit stall number 7। So alright guys, अहिले चाहिँ हामी यहाँ हाम्रो लोकेसन नेक्स्ट लोकेसनमा आइसकेको छ। हाम्रो चाहिँ पैसा हेभी सकिसक्यो नि त होइन, किनकि भुटान हो, तपाईँहरूलाई थाहै होला एक्सपेन्सिभ कति छ भनेर होइन। सो अहिले चाहिँ हाम्रोमा 100, 20, 20, 10 भनेपछि 150 मात्रै उब्रिसकेको छ होइन। सो लास्ट लास्ट हाम्रो लोकेसनमा आइपुगिसकेको छ होला, अब त्यस्तै भन्नु होला तपाईँहरूलाई, किनकि 500को मात्रै च्यालेन्ज हो, किनकि यसमा बेसी आइटम पनि पाउनु सक्छ भनेर हामीले होप पनि गर्नु सक्दैन होइन, किनकि उनीहरूको रेन्ट पनि हाई छ नि त होइन। मैले अघि अलिकति मिस्टेक गरेछ, 12,000 तपाईँहरूलाई, ए 10,000 पर डे भनी पठाइसकेँ, उनीहरूको चाहिँ 12,000 7 डेजको रेन्ट रहेछ नि त होइन। अनि अहिले चाहिँ मेरोमा अब च्यालेन्जको भिडियो एन्डमा आइपुग्दा यहाँ 150 उब्रिएको छ।
सो यहाँ चाहिँ हामीले खानाको आइटमहरू चाहिँ तपाईँहरूलाई अगाडि भनिसक्यो। सो वान स्टलमा पाउने अर्को स्टलमा पनि पाउँदैछ होइन। सो म्याक्सिमम् आइटमहरू चाहिँ कपिड छ, त्यही भएर चाहिँ अहिले चाहिँ यहाँ एउटा हाम्रो नेपाली कुजिन ड्रिङ्क एउटा पाएको छ, जुन चाहिँको नाम चाहिँ लोकल रक्सी भन्ने तपाईँहरूले सुनिसक्यो होला। लोकल रक्सी भन्ने सुनेको पनि होला। सो आज चाहिँ म तपाईँहरूलाई क्यामेरामा देखाउन जाँदैछु। सो आउनुहोस्, देख्नु सक्नुहुन्छ होला लोकल रक्सी एलसी भनेर चाहिँ यसलाई भन्छ। यस जी, तपाईँले चाहिँ के भन्दा लोकल नखाएर अन्त अन क्यामेरा देखेको छ, विज्ञान दालले देखेको थाहा छैन। सो अलराइट फेम, अहिले चाहिँ हाम्रो यहाँ लोकल कुजिन आइसकेको छ होइन। सो प्योर नेपालीमा चाहिँ यसलाई आइराक भन्छ अरे। सो लोकल रक्सी, आम्मामा गन्धले म त मात्ला मात्ला भइसक्यो, किनकि म चाहिँ ड्रिङ्क गर्दिनँ, तपाईँहरूलाई थाहा छैन होला म्याक्सिममलाई। अनि कतिजनालाई चाहिँ अब मैले गर्छ जस्तो लाग्छ भने चाहिँ म चाहिँ फ्याटै होइन, नन एल्कोहोलिक मान्छे हो म चाहिँ। हिँड्नु चाहिँ केटाहरू रक्सी खानेसँग हिँड्यो भने पनि खाने चाहिँ छैन। सो यहाँ चाहिँ लोकल कुजिन पनि पाउँछ। यो सँगसँगै हाम्रो यहाँनिर कोदोको जाँड भने पनि होइन, यहाँ हाम्रो के भन्छ सिम्बल तरुलको जाँडहरू, हरेक किसिमको जाँड पनि यहाँ पाउनेछ। तपाईँहरूलाई जाँड लोकल, यहाँ हाम्रो लोकल रक्सीहरू मनपर्छ अनि नेपाली ड्रिङ्कहरू मनपर्छ, नेपाली छाङपाहरू मनपर्छ भने चाहिँ तपाईँहरू यहाँ के भन्छ स्टल नम्बर कति अरे 12, स्टल नम्बर 12 मा चाहिँ भिजिट गरिदिनु होला। यहीँनिर हाम्रो यहाँनिर क्यान्डी हाउसको छेउमै छ अरे यहाँनिर होइन। Make sure to visit guys. र तपाईँहरूलाई चाहिँ यहाँनिर मिठो मिठो लोकल रक्सी, मिठो मिठो जाँडहरू होइन, तपाईँहरूलाई मनपर्छ भने चाहिँ don't forget to visit. अनि प्लस फेरि हामीलाई चाहिँ के छ भन्दा चाहिँ लोकल रक्सीमा पनि हामीलाई चाहिँ डिस्काउन्ट दिएको छ यहाँनिर, हाम्रो पैसा बाँच्यो। अब फेरि उतासम्म चाहिँ पुग्नु भ्याउँछ होला, नभए चाहिँ मैले सोचेको थियो यो स्टल सकेर चाहिँ हामी नेक्स्ट स्टल पुग्नु पाउँदैन भनेर। सो उनीहरूले हल्का डिस्काउन्ट पनि दिएको छ। लोकल रक्सी खानु मन छ भने चाहिँ भिजिट गर्नु होला। कडा छ है कडा। सो अल फेम, अहिले चाहिँ हामीले यहाँनिर यो लोकल कुजिनसँग मात्रै होइन, मैले चाहिँ यहाँनिर अहिले भर्खर भर्खर सुनेको यहाँको भेज मोमो चाहिँ एकदम टेस्टी छ अरे नि त होइन। सो अर्डर गरिसकेको छ, यहाँ देख्नु सक्नुहुन्छ तपाईँले भेज मोमो होइन आइसकेको छ। यहाँनिर चाहिँ 6वटा पिसेसको साइज पनि देख्नु सक्नुहुन्छ, एकदम दामी दामी छ होइन। सो मेनली चाहिँ यहाँनिर टेस्टमा हुन्छ नि त होइन, सबै कुरो चाहिँ डिपेन्ड। सो टेस्ट गरौँ होला कस्तो छ भनेर।
How's the taste?
Test चाहिँ एकदम दामी A1 छ होइन। तपाईँहरूले भेज मोमो भनेर अत्तो पत्तो पनि लाउनु सक्दैन, चिज मोमो हो कि भेज मोमो भनेर, त्यति मिठो छ यो चाहिँ होइन। सो यो मोमो चाहिँ हाम्रो यहाँ दिदीले रिकमेन्ड गरेको, हाम्रो छोकी दिदीले चाहिँ हिजो नै खानु भएको थियो अरे। सो दिदी, हिजो तपाईँले मोमो खाएको थियो अरे, कस्तो लाग्यो तपाईँलाई?
एकदम दामी लागेर चाहिँ मैले अहिले तिमीलाई पनि भनेको खाऊ भनेर, एक प्लेट चाहिँ खाएर हेर्नु भनेर।
सो दिदीको रिकमेन्डेसनमा खाएको होइन। सो हामी चाहिँ रिग्रेट भएन यो मोमो खाएर, म चाहिँ फ्याट्टै रिग्रेट भएन। सो तपाईँहरू पनि रिग्रेट खाँदैन। I recommend you to try this momo. तपाईँहरूलाई यो मोमो, यो भेज मोमो चाख्नु छ भने चाहिँ यहाँनिर स्टल नम्बर कति अरे दिदी? 12 मा चाहिँ जरुर भिजिट गरिदिनु होला होइन। यहाँनिर तपाईँहरू लोकेसन देख्न सक्नुहुन्छ। सो यहाँनिर क्यान्डी हाउसको छेउमा चाहिँ उनीहरूको लोकेसन छ, सप नम्बर 12 भन्छ। सो यहाँनिर चाहिँ मिठो मिठो तपाईँहरूलाई भेज मोमो यिनीहरू, अन्त यहाँ हाम्रो नेपाली लोकल कुजिनहरू ट्राई गर्नु छ भने चाहिँ make sure to visit guys. So alright family, so यति नै थियो होइन भिडियो, यति नै थियो challenge. So hope so you guys have like the video होइन। If you enjoy the video, don't forget to subscribe to Amesh Tamang होइन। अनि भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, तपाईँहरूको एउटा फिडब्याक जस्तो गरेर, अनि एउटा मायाको चिनो जस्तो एउटा कमेन्ट छोडिदिनु होला मिठो गरेर। अनि होप सो तपाईँहरूलाई यसरी नै च्यालेन्ज भिडियोहरू यस्तो चाहियो भने चाहिँ तपाईँहरूलाई थाहै छ होला च्यानललाई के गर्नुपर्ने। अनि मेरो फेसबुक पेजहरूमा पनि अलिअलि फलो गरेर माया देखाइदिनुहोस्। अनि यति नै छ च्यालेन्ज भिडियो। यति कम्ती पैसामा पनि मैले यति स्टलहरूको दोकानेहरूकोबाट मिठो मिठो खानाहरू खानु पाएँ। 9वटा आइटम जस्तो मैले चाख्नु पाएँ होला टोटलमा, यति कम्ती पैसामा पनि होइन। सो अनएक्सपेक्टेड थियो यो चाहिँ मेरो लागि। So thank you for each and every shop स्टलहरूको ओनरको लागि यति मिठो मिठो खाना पकाएर सर्भ गर्नुको लागि।
अनि यति नै छ भिडियो। अनि Happy Tshechu to each and every Bhutanese, अनि Happy National Day to each and every Bhutanese. तपाईँहरू सबैजनालाई नेसनल डेको धेरै धेरै शुभकामना छ मेरो भ्युवर्सहरू सबै सम्पूर्ण मेरो परिवारहरूलाई। So it's your boy Amesh Tamang signing off.